हाम्रो चाहिँ माग के हो भन्दाखेरि विगत 2 वर्ष अगाडि हाम्रो जुन पिसिएल पढाउने कलेजहरू थियो नि, जुन उहाँ 70 भन्दा बेसी पहिलाको सरकारले बन्द गराइदियो। त्यो चाहिँ किन बन्द गराइदियो भन्दाखेरि त्यतिखेर हामीलाई माग के आयो, धेरै वर्ष अगाडिदेखि चलेको कलेजहरूलाई 100 बेडको हस्पिटल भयो भने मात्रै नर्सिङ र डेन्टिस्ट पढाउन पाउने भनेर, होइन? अब यो त कस्तो अनप्र्याक्टिकल कुरो जस्तो भयो नि त। अहिलेको सिचुएसन कस्तो छ भन्दाखेरि पहिला 3500वटा सिट हुन्थ्यो पिसिएल नर्सिङको लागि भन्दा, यो 70वटा कलेज बन्द भएदेखि जम्मा 1000वटा सिट पाइरहेछन्। र नेपालमा के भइरहेछ, यहाँ पिसिएल नर्सिङ दिनेहरू धेरै हुनुहुन्छ, लगभग 20-25 हजारजनाहरूले प्लस टू पछि अथवा त्योभन्दा अगाडि पिसिएल नर्सिङको तयारी गरेर नर्स बन्न खोज्नेहरू हुनुहुन्छ। तर 12,000 जति त पास पनि हुनुहुन्छ। त्यो 12,000लाई पढाउन अहिले जम्मा 1000वटा सिट छ। त्यो उहाँहरू कहाँ जानु त? उहाँहरू त बाहिर जानलाई बाध्य हुनुभयो। अहिले हामी रोजगारी नेपालमै गर्नुपर्छ, नेपालमै बसेर पढ्नुपर्छ भन्ने कुरा सजिलो छ कि, तर सरकारले पनि सहयोग त गर्नु पर्यो नि त। त्यत्रो नर्सिङ पढाएर कलेजहरूलाई बन्द गराएर होइन हस्पिटल अपरेट गर्नुपर्छ भन्ने माग राखेर हस्पिटल त बनाउला अरे, पेसेन्ट कहाँबाट आउँछन्? अलिक प्र्याक्टिकल वेमा जानु पर्यो नि त। पहिला पनि उहाँहरूले यतिकै पढाउनु हुन्न थियो, सरकारसँग कोअर्डिनेसन गरेर अरू हस्पिटलमा प्र्याक्टिकल लेसनहरू पढाएर त्यसरी गरेर आएको कुरो थियो। अब यहाँ 3000 सिट भएकोलाई पनि 1000 सिटमा घटाएर बोर्डर साइड इन्डिया साइडतिर पठाउने यो कहाँको चालखेल हो?
चलखेल हो।
यो त चालखेलै त हो नि त सरकारको। र
जस्तै यता सिटिभिटी अन्तर्गत पढाइ हुने पिएलसी नर्सिङको भर्ना खुल्ला गर भनेर तपाईँ पनि बस्नु भएको छ, के हो खास तपाईँहरूको माग के हो?
खासमा हाम्रो माग भनेको चाहिँ हाम्रो नर्सिङ कलेजहरू पहिला हाम्रो नेपालमा लाइक 154वटा कलेजहरूमध्ये अहिले 63वटा कलेजहरू बन्द छ।
हजुर।
त्यो 63वटा कलेजहरू पनि खोल्नु पर्यो भन्ने माग हो। हामी नर्सिङ पढ्न इन्ट्रेस्ट भएको स्टुडेन्टहरू हामी नर्सिङ पढ्न पाइरहेको छैनौँ, किनभने नर्सिङ कलेजहरू बन्द छ। नाम निस्केर पनि हामीले पढ्न पाएको छैनौँ अहिलेको टाइममा।
ए भनेपछि तपाईँको नाम निस्कियो तर तपाईँले क्लास लिन पाउनु भएन, कारण चाहिँ के हो जस्तो लाग्छ?
हजुर, क्लास लिन पाएन किनकि कलेजहरू बन्द छ, सिटहरू लाइक सबैको लागि सिट त अभाइलेबल भएन नि त। त्यसले गर्दाखेरि कलेजहरू बन्द भएको कारणले नर्सिङ पढ्न पाइएन। त्यसैले हामी चाहिँ नर्सिङ कलेज खोल्नु पर्यो भनेर आयो।